अहिले तपाईँ सीईको तयारी गर्दै हुनुहुन्छ भने सीईको परीक्षाको फर्म भर्दा के के कुराको आवश्यकता पर्छ, जस्तै तपाईँ मेडिकल पारामेडिकलको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि नै हो। आजको भिडियोमा हामी कुरा गर्नेछौँ सीई परीक्षामा चाहिँ फर्म भर्नका लागि के के डकुमेन्टहरूको आवश्यकता पर्छ। यो डकुमेन्टहरू तपाईँसित छैन भने अहिले नै तपाईँ घर गएर अहिले नै बनाउनुहोला। भिडियोमा चाहिने डकुमेन्टहरू पहिलो हो चाहिँ नागरिकता। तपाईँ यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। सबैप्रथम तपाईँलाई नागरिकता चाहिन्छ, नागरिकताको प्रमाणपत्र अगाडि र पछाडिको स्क्यान चाहिन्छ। अनि सेकेन्डमा त्यसपछि तपाईँलाई चाहिन्छ एनआइडी, राष्ट्रिय परिचय पत्र चाहिन्छ। त्यसपछि तपाईँलाई पासपोर्ट साइज चाहिँ फोटो चाहिन्छ। त्यसपछि तपाईँ एसईई पास गर्नुभएको चाहिँ मार्कसिटको चाहिँ फोटोकपी चाहिन्छ। त्यसपछि तपाईँलाई हस्ताक्षर सिग्नेचर गर्नुभएको स्क्यान चाहिन्छ। त्यसपछि तपाईँ अहिले क्लास +2 पास गर्नुभएको भने त्यसको ट्रान्सक्रिप्टको प्रमाणपत्र चाहिन्छ। यदि तपाईँहरूले पिसिएल गर्नुभएको जस्तै एचए फार्मेसी गर्नुभएको छ भने त्यसको चाहिँ लाइसेन्सको चाहिँ चाहिन्छ। त्यसपछि अब कुरा गरौँ कोटाको। कोटा के कसो हुन्छ? सर्वप्रथम सरकारी कोटामा सरकारी कोटा कसरी लागू हुन्छ? सरकारी कोटा लागू गर्नका लागि तपाईँलाई सरकारीमा 6 देखि 10 सम्म पढ्नु भएको छ भने तपाईँमा सरकारी कोटा लागू हुन्छ। यदि तपाईँ 6 देखि 8 सम्म वा 6 देखि 9 सम्म वा 8 देखि 10 सम्म पढ्नुभयो भने त्यसमा सरकारी कोटा चाहिँ लागू हुँदैन। तर तपाईँहरूले चाहिँ 6 देखि 8 एउटा स्कुलमा अनि गभर्मेन्टमा नै अनि 8 देखि 10 गर्नुभएको त्यसमा तपाईँहरूलाई लागू हुन्छ। तर तपाईँलाई दुवै स्कुलमा 6 देखि 8 पढ्नुभएको त्यहाँबाट तपाईँलाई प्रमाण गराएर ल्याउनुपर्छ। अनि 8 देखि 10 दुवै स्कुलको चाहिँ त्यहाँ प्रमाण गराएर ल्याउनुपर्छ। त्यसपछि सर्वप्रथम त्यसपछि सिफारिस कसरी लिने, सिफारिस कसरी लिने त्यो भन्दै। यदि तपाईँ चाहिँ 6 देखि 8 वा 6 देखि 10 वा कति प्राइभेट वा सरकारीमा पढ्नुभएको छ भने अरू कुन कुन कोटाहरू चाहिँ लागू हुन सक्छ? त्यसमा चाहिँ तपाईँ दलित, आदिवासी, खास आर्य, मधेसी, थारू, मुस्लिम, पिछाडिएको चाहिँ यो चाहिँ कोटाहरू लागू हुन्छ। यो कोटाहरू बनाउनका लागि सर्वप्रथम तपाईँलाई यो दलित यदि दलित हुन्छ, आदिवासी वा खास आर्य, मधेसी, थारू, मुस्लिम हुन्छ भने त्यो चाहिँ तपाईँ आफ्नो वाडामा जानुहोला। वाडामा गइसकेपछि उक्त व्यक्तिको वर्ग तपाईँ के हो, मधेसी हो के हो, त्यो भित्र पर्ने व्यवहारको जनाइदिन सिफारिस वाडामा माग्नुहोला। त्यो लिएर तपाईँहरू सिधै कहाँ जानु, आफ्नो जिल्लामा जानु, सिडिओ अफिसमा जानुहोला। त्यहाँ तपाईँलाई उक्त व्यक्तिको चाहिँ वर्गभित्र परेको कुरा चाहिँ प्रमाणित त्यहाँबाट भइहाल्छ। यति नै थियो भिडियो। यो भिडियो तपाईँलाई के कस्तो लाग्यो तपाईँ कमेन्टमा लेख्न सक्नुहुन्छ। केही कुरा नबुझेको खण्डमा तपाईँ त्यही पनि कमेन्टमा लेख्न सक्नुहुन्छ। यो राम्रो लागेको खण्डमा चाहिँ एक लाइक अनि एक सब्सक्राइब गर्न नबिसरिदिनु होला। हस्, thank you, best of luck your future.